नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ आज पनि यो मनको कथामा एकदमै रोचक घटना लिएर चाहिँ म उपस्थित भइसकेको छु हजुरहरूमाझ। पक्कै पनि हजुरहरूले सुनेर एकदमै साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा आशा छ। र मैले चाहिँ के घटना लिएर आएको छु भने चाहिँ मेरो एउटा गाउँको दाइ, आफ्नै भनौँ अथवा ठुलबाउको छोरो हो, जस्तै जस्ट आफ्नै ठुलबाउको छैन, पढ्ने ठुलबाउको छोरो हो हैन। अनि उहाँले चाहिँ जुन मलेसियामा भोग्नुभएको पीडा भनौँ, अब एक प्रकारको दुःख पनि हो, एक प्रकारको पीडा पनि हो, एक प्रकारको चाहिँ हजुरहरूले सुन्दा एकदमै रमाइलो पनि छ, रोचक पनि छ र उहाँको लागि चाहिँ एकदमै अतेस लाग्दो क्षण थियो त्यो दिन, त्यो उहाँले बिताउनु भएको पलहरू। त्यो चाहिँ उहाँले हामीलाई चाहिँ जस्ट वाट्सएपमा लेखेर पठाउनु भएको थियो। जस्तो उहाँले लेखेर पठाउनु भयो म त्यस्तै नै हजुरहरूमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। मलाई आशा छ हजुरहरूले एकदम माया गरिदिनुहुन्छ, हाम्रो यो मनको कथालाई एकदम माया पनि गरिदिइराख्नु भएको छ र हामी एकदमै अर्ग्यानिक भनौँ, एकदम अर्ग्यानिक भोगेका घटनाहरूलाई हजुरहरूमाझ प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। अहिलेसम्म हामीले अर्ग्यानिक नै घटनाहरू हजुरहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अनि अहिले अब त्यस्तै भन्ने क्रममा चाहिँ अब म तपाईँहरूलाई उहाँको जुन त्यो मेरो दाइले भोग्नु भएको, मेरो ठुलबाउको छोरा भनौँ, गाउँको ठुलबाउको छोराले भोग्नु भएको कथा चाहिँ म हजुरहरूमाझ जस्तो उहाँले हामीलाई वाट्सएपमा टेक्स्ट गरेर पठाउनु भएको थियो त्यस्तै नै एक दुई लाइन छुट्ला, तर लगभग नछुटाइकन हजुरहरूमाझ प्रस्तुत गर्छु। घटना चाहिँ के थियो भने दाइ चाहिँ यहाँ नेपालबाट चाहिँ सेक्युरिटी भनौँ न, सेक्युरिटीको उसमा अफिसबाट चाहिँ जानुभएको थियो मलेसिया, सेक्युरिटी काम गर्नुहुन्थ्यो मलेसियामा। लगभग दाइ जानुभएको चाहिँ अहिले लगभग 8 वर्ष भयो होला। पहिला एकचोटि 3 वर्षमा चाहिँ नेपाल आउनुभएको थियो, नेपाल आएर अनि फेरि जानुभएको उहाँ चाहिँ अब लगभग 8 वर्ष होला। यता चाहिँ अब गाउँमा चाहिँ भाउजू दुईवटा छोरा छ। जे होस् उहाँले जुन मलेसियामै बसेर पनि आफ्नो परिवारलाई सुख दिइरहनु भएको छ। र जे होस् अब हुन त अब हाम्रो नेपालै यस्तो छ, नेपालमा बसेर पनि खासै काम छैन। विभिन्न देशहरूमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशहरूमा गएर चाहिँ कमाउनु पर्ने अवस्था छ। हाम्रो नेपालको त्यस्तो भनौँ न, नेपालमा हाम्रो त्यस्तो फेसिलिटीहरू केही पनि छैन। त्यही कारणले नै हो हाम्रो दाजुभाइ विभिन्न देशहरूमा विभिन्न ठाउँहरूमा गएर कोहीले सुख पनि पाएका छन् र कोहीले दुःख पनि भोगेका छन्। पैसाको लागि चाहिँ आफ्नो ज्यान भन्दा पनि पैसाको लागि आफ्नो ज्यानै माया मारेर काम गर्नुपर्ने ठाउँहरू पनि छ। त्यस्तो ठाउँहरूमा गएर चाहिँ उहाँहरूले बिताइराख्नु भएको छ हाम्रो जीवन भनौँ। उहाँहरूले त्यस्तो जीवन बिताएर यहाँ आफ्नो छोराछोरीलाई राम्रो बोर्डिङ पढाएर अथवा राम्रो शिक्षा दिउँ भन्ने आशाले नै जानुभएको हो उहाँ मेरो दाइ पनि। र उहाँ चाहिँ अहिले लगभग मलेसियामा काममा कार्यरत हुनुभएको चाहिँ लगभग 8 वर्ष भयो भन्दाखेरि पहिला 3 वर्ष गएर आएर नि गएको, फेरि 8 वर्ष भयो भनेपछि त लगभग भयो 8 3 कति हुन्छ 11 वर्ष जति भएछ। अबको 1 वर्षमा चाहिँ उहाँ पनि आउनुहुन्छ नेपाल। र म हजुरहरूमा चाहिँ उहाँ दाइलाई पनि अझै उहाँले भोग्नुभएको कथाहरू, कहानी, स्टोरी, जस्तै उहाँले कति दुःख पाउनुभयो, कति सुख पाउनुभयो, तपाईँहरूमाझ लिएर आउने उपस्थित गराउने छु। र अहिले चाहिँ म उहाँले पठाउनु भएको कथालाई भन्न गइरहेको छु। जुन उहाँले चाहिँ उहाँ सेक्युरिटीको काम गर्नुहुन्थ्यो अरे, अनि सेक्युरिटी काम गर्नु पनि नाइट ड्युटी, जस्तै उहाँको चाहिँ नाइट ड्युटी चाहिँ पर्थ्यो अरे, जहिले नाइट ड्युटी पर्ने। जस्तै उहाँ चाहिँ अलि आँटिलो पनि हुनुहुन्थ्यो गाउँमा, अलि ज्यान स्यान पनि हट्टाकट्टा भएको, यसो अब रातबेल हिँड्न पनि नडराउने। हाम्रो गाउँतिर पनि पहिला कहीँ हामी रातबेल जानु पऱ्यो भने पनि उहाँ सँगसँगै पछि पछि जान्थ्यौँ, उहाँलाई अगाडि लाउँथ्यौँ क्या। हामी रातबेल हिँड्नु पऱ्यो गाउँतिर भने पनि, गाउँतिर पनि यस्तो थियो कि रातबेल हिँड्न अलिकति अलि अबेला हिँडेपछि त भूतहरूले तर्साउँछ अथवा केही उ गर्छ, छाया छेर्काले भेट्छ, केही लाग्छ, राति हिँड्नु हुँदैन भन्ने पनि थियो। अब एउटा उखानै छ नि, दिन आफ्नो रे रात अर्काको भन्ने त एउटा उखानै छ, त्यो पनि हो। मलाई लाग्छ, जे मलाई चाहिँ विश्वास लाग्छ त्यस्तो भनेको। र उहाँ चाहिँ काम गर्ने क्रममा जहिल्यै नाइट ड्युटी पर्ने।
नाइट ड्युटी चाहिँ उहाँको कस्तो ठाउँमा परेछ भने 6 महिना जति चाहिँ राम्रै ठाउँमा परेको थियो अरे। 6 महिनापछि चाहिँ उहाँले जो कस्तो ठाउँमा परेछ भने जो उहाँ मलेसियाको पनि त्यो भनौँ न च्यानघारी भनौँ, अब हामीले यहाँ नेपालमा त च्यानघारी भन्थ्यौँ, अब उहाँको भाषामा त के भन्छ होइन, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। र अनि त्यो अगाडि च्यानहरू राख्ने, उहाँतिर त अब हाम्रो नेपालमा त जलाइन्छ, उहाँतिर चाहिँ गाड्ने रहेछ क्या, सलक्क लगाएर गाड्ने। अनि अब टक्क बनायो। हाम्रो नेपालतिर चाहिँ अब हाम्रो तामाङ जातिहरूको चाहिँ जस्तै माने बनाउने भनिन्छ, एउटा च्यान बनाउने भनिन्छ, हाम्रो त्यो क्षेत्रीयहरूको चाहिँ त्यस्तो हुँदैन। अनि त्यस्तै हाम्रो यहाँ नेपालको तामाङको जस्तै उहाँ चाहिँ अब मलेसियातिर चाहिँ जुन मलेसियनहरू बित्दाखेरि जो मान्छे बित्छ, जहाँको मान्छे बित्छ के के अरे वहीँ संस्कार गर्नुपर्ने हुन्छ, त्यसरी च्यान बनाएर त्यो च्यानमाथि के के लेखेर राख्ने चलन रहेछ। त्यसकै ठ्याक्क अपोजिटमा चाहिँ उहाँ मेरो दाइको कम्पनी रहेछ क्या, फेरि कम्पनी रहेछ। नाइट ड्युटी गर्नुपर्ने, त्यही पनि अब गेट त गेटभित्र भए पनि टक्क छर्लङ्ग देख्ने अरे क्या, झलमल्ल। यहाँ अब यहाँ नेपालको जस्तो होइन, उहाँ त पुरै झलमल्ल लाइट पुरै हाम्रो नेपालको चाहिँ जुन सपिङ मल अब कहीँ घुम्न जाने ठाउँ एउटा स्थललाई बनाएको जस्तै त्यस्तो हुन्छ अरे क्या। उहाँ चाहिँ त्यो पुरै झलमल्ल उज्यालो, त्यो केही अब त्यहीँ गएर बस्दा पनि डर नलाग्ने टाइपकै देखिन्छ अरे क्या, राति पनि देखिन्छ अरे। देखिसकेपछि चाहिँ के भएछ भने अनि उहाँ नाइट ड्युटी पऱ्यो त्यस्तो ठाउँमा, 2-4 दिन त एकदमै डर लाग्यो अरे, बस्नु डर लाग्यो, न केही आइहाल्छ कि, न यताबाट केही आइहाल्छ कि, न उताबाट केही आइहाल्छ कि उहाँ जस्तो डर लागेछ होइन, दाइलाई एकदमै डर लाग्यो अरे। अनि 2-4 दिनपछि चाहिँ अब लगभग बानी हुँदै गयो नि त, अब त्यहीँ बस्ने, अब जहिले त्यहीँ बस्नुपर्छ भनेपछि त एकदमै बानी हुँदै गयो। 2-4 दिनपछि अलिक डर कम हुँदै कम हुँदै कम हुँदै गएछ, लगभग बस्यो है, मजाले बस्यो। अनि त्यो सेक्युरिटी गऱ्यो, गाडी रातिको त्यस्तो राति पनि गाडीहरू धेरै आउँदैन थियो अरे त्यो कम्पनीमा, गेट सेट खोलिदिनु पर्ने, त्यो खासै सुत्न चाहिँ नपाइने रहेछ दाइ होइन। तर पनि बेला बेला अब 12-1 बजे 2 बजेतिर चाहिँ यसो झुपुक्क गर्न पाउने, गाडीहरू अलिक कम हुन्थ्यो अरे। कोही बेला आउँथ्यो अरे 2 बजेपछि, कोही बेला चाहिँ आउँदैन थियो अरे क्या, जस्तै बेलुका 12 बजीसम्म आयो, त्योपछि चाहिँ गाडी नै आउँदैन थियो अरे। त्यति बेला चाहिँ सुत्ने गर्नुभएको रहेछ क्या नि दाइ चाहिँ। अनि के भयो अरे भने एक दिन चाहिँ हल्का भनौँ न त्यहाँको बेरसेर पनि लगेर यसो साइडमा राख्नु भएको थियो अरे। अब त्यो सिसी क्यामेराहरूबाट देख्यो भने त कराइहाल्ने होइन, ड्युटीमा त्यो सेवन गर्छस् लागु पदार्थ भन्ने टाइपकोले गाली गर्नुहुन्थ्यो अरे। अनि त्यो भनेपछि चाहिँ उहाँले त्यो एक दिन चाहिँ अब भएन भनेर अलिक डर डर पनि लाग्ने, राति डर डर पनि लाग्ने, अलिक सुत्न पनि अलिक डर लाग्ने भएर कति रात त जागरामै बस्नु भएछ। पछि चाहिँ अलिअलि बानी परेर अलिअलि निदाउने गर्नुभएको रहेछ। अनि पछि चाहिँ अब लगभग त्यहाँनिर ड्युटी परेको लगभग 2-3 महिनापछि, 2-3 महिनासम्म त उहाँ अलिअलि झुपुक झुपुक हुने, बिम्जिहाल्ने, अनि फेरि बस्ने गर्नुभएछ। अब लगभग त्यहाँ पनि पुरानो हुँदै गयो, उहाँ पुरानो हुँदै गयो। अब चाहिँ अब बोसहरूले पनि अब यसले काम गरिहाल्छ, अब सुते पनि त्यस्तो माइन्ड नगर्ने जस्तो गर्नु थाल्नुभयो। त्यसपछि चाहिँ दाइलाई 2 बजेपछि झ्याप्प निन्द्रा लाग्थ्यो अरे, झ्याप्प निन्द्रा लाग्थ्यो अरे 2 बजेपछि। अनि अब त्यो दिन चाहिँ अब त्यो जुन निन्द्रा लाग्ने दिन चाहिँ उहाँ झपक्क सुत्नु भएछ। अनि झपक्क सुत्नु भएछ। सुत्दाखेरि चाहिँ कस्तो त्यो दिन त अब त्यो फर्स्ट दिन उहाँले त्यो सुतेकै धेरै पछि अब 2 महिनापछि राति सुत्न पाएको, उहाँ रिल्याक्स निदाउनु भएछ। उहाँले लगेको बियर पनि खानु बिर्सिनु भएछ क्या त्यो दिन। अनि बिर्सिनु भएछ, अनि सुत्नु भएछ। भोलिपल्ट बिहान ट्रक्क उठ्दाखेरि त भनौँ न त्यहाँ बोसहरू पनि सबै आइसकेको, काममा ऊ भइसकेको। अनि ए त सुत्ने गरेछस् भनेर हल्का गाली पनि गरेर त्यो दिन चाहिँ। अनि त्यो बियर पनि देखेछ क्या, जुन बियर लग्नु भयो त्यो दिन चाहिँ ए तँ रक्सी खाएर सुत्ने अन्त भनेर फेरि त्यहाँबाट उहाँले चाहिँ 7 दिन सस्पेन्ड राखिदिनु भएछ त्यो बियर लगेको कारणले फेरि। अनि 7 दिन चाहिँ सस्पेन्ड राखिदिनु भएछ। अब के गर्ने त अब त्यो सस्पेन्डमा त्यो अब के गर्ने भनेर चाहिँ उहाँलाई चाहिँ त्यो च्यानघारी देखिरहेको, झलमल्ल देखिरहेको। एक दिन चाहिँ कस्तो मन लागेर नि त्यो 7 दिन सस्पेन्ड, अब काममा जानु परेन भनेर त्यो अब कम्पनीहरू पनि अब दिउँसो घुम्न नि अब कहाँ जाने र, घाम चड्किन्छ तोरले अब भनेर अब यसो मार्केटतिर जाउँ भने पनि त्यो नहुने। अनि त्यो नजिकै चाहिँ एउटा जेबी मार्केटको नाम चाहिँ जेबी मार्केट भन्ने थियो अरे क्या। उहाँ चाहिँ जोरबारू, मलेसियाको जोरबारूमा बस्नु हुँदो रहेछ। त्यो नजिकै जेबी मार्केट भन्ने रहेछ। अनि त्यो मार्केट सार्केट घुम्नुभएछ, बेलुका बेलुकाखेरि जानुभएछ क्या त्यो मार्केट घुम्न चाहिँ 5 बजी, लगभग 5 बजीतिर। अनि मार्केट सार्केट घुम्दाखेरि जस्तै 8, 8:30, 9 बजीतिर चाहिँ उहाँ मार्केटबाट फर्किनु भएछ। फर्किँदा चाहिँ कम्पनी म नजाँदा को राख्दो रहेछ त ड्युटी भनेर उहाँलाई चाहिँ चासो लाग्न थालेछ क्या। चासो लाग्न थालेछ। लागेपछि चाहिँ टक्क म जान्छु कम्पनीपट्टिबाट जान्छु भनेर उहाँ त्यताबाट लाग्नु भएछ। जुन कम्पनीबाट पट्टिबाट चाहिँ हिँड्नु भएछ। हिँड्नु भएपछि चाहिँ अनि लगभग त्यो कम्पनीको अगाडि पुग्यो, माथि च्यानघारी है, च्यानै च्यान छ, मान्छे संस्कारने ठाउँ, अनि तल कम्पनी भयो। अनि ठ्याक्क गेटमा पुग्न लागेको थियो अरे, ठ्याक्क बोसहरू त्यहीँ रहेछ अरे क्या, गएकै रहन्छ अरे। ओहो देख्छ भनेर स्वाट्टै च्यानघारीबाट छिर्नु भएछ क्या, त्यो च्यानै च्यान भएपट्टि छिर्नु भएछ। अनि सट्ट छिर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कस्तो महसुस भएर नि, एकैछिन त रमाइलो लागिरहेको थियो अरे, एकैछिन उ गरिरहँदा एकैछिनपछि चाहिँ कता कताबाट तानेको जस्तो फिल हुन थाल्यो अरे क्या उहाँलाई त। त्यो अब आफ्नो मन डराएको हो कि अथवा उहाँलाई त्यो फिल मात्रै भएको कि न साँच्चीकै केहीले तानेको जस्तो क्या। कहिले यता लछारे जस्तो गर्छ अरे, कहिले उता लछारे जस्तो गर्छ अरे होइन। त्यो उहाँले त्यो मार्केट सार्केट गरेर केही त्यस्तो केही खानु भएको छैन त्यो दिन त, केही पनि खानु भएको छैन होइन। उहाँलाई चाहिँ त्यस्तो फिल भएर क्या, यता लछारे जस्तो गर्ने एकजना, यता लछारे जस्तो गर्ने, उहाँलाई चाहिँ अब पुरै लडाउनै जस्तो गर्न थाल्यो अरे क्या। ओहो उहाँको त सातो उडिसक्यो भनौँ न, डर लागिसक्यो उहाँलाई। अब म अब अर्काको देशमा फेरि है गाह्रो हुन्छ, म बेकार छिरेँ यार, बेकार आएँ, त्यो यो च्यानघारीमा डेन्जर हुँदो रहेछ भने जस्तो फिल त भइसक्यो अरे उहाँलाई। अब बोलाउँ भने पनि अब सस्पेन्ड राख्दा चाहिँ फेरि बोसले देख्यो भने त किन आइस् भनेर गाली गर्ला भने पिर। त्यो भएर उहाँले कसैलाई बोलाउनु भएन। त्यहाँ यता लछार पछार गरिरहेछ अरे क्या, केले केले उसलाई त अनौठो लाग्यो क्या दाइलाई त, अब केले लछारिरहेछ केले पछारिरहेछ, उहाँलाई त्यो अत्तो पत्तो भएन। ओहो भनेर भराङ भराङ गरेर उहाँ गेटबाट फुत्तै निस्केर हिँड्नु भएछ त्यो दिन है। हिँड्नु भएछ एकदमै डराएर, त्यो भनौँ न त्यो मुटुले ठाउँ नै छोड्यो अरे, आत्तिँदै रुम पुग्नु भएछ है। रुम पुग्नु भएछ। अब साथीहरूलाई भन्यो भने खिचाइहाल्छ, ए जाँठाएर आएछ क्या हो अनि यस्तो भन्छ भन्ने जस्तो लाग्यो। नेपालतिर त भूत देखिरह, नेपालतिर भइदिए पत्याउँदैन, विदेश आएर नि मलाई यस्तो गर्यो च्यानमा गए भन्यो भने अँ तँ तान्त्रिक हो, तँ च्यानमा गइस् भनेर झन् गिजाउनु थालिहाल्ने। साथीहरू त्यस्तै हुन्छ नि त। अब हाम्रो नेपाली केटाहरूको बानी त तपाईँहरूलाई थाहा छँदैछ होइन, कस्तो हुन्छ के हुन्छ भनेर, कसरी गिजाउँछन् के गर्छन् भनेर उडाउनु पायो भने त मजाले उडाउँछन्, फेरि केटाहरूले उडाउँछन् होइन। अनि त्यो भएपछि उहाँले त्यो रुममा भन्नै सक्नु भएन क्या, रुममा भन्नु भएन चाहिँ दाइले रुममा भन्नु भएन चाहिँ मनमा चाहिँ डर छ है, ढुकढुक छ, आज म बिमारी हुन्छु जस्तो त्यो मनमा नै चाहिँ लागेछ क्या उहाँलाई, मनमा नै चाहिँ आज म बिमारी हुन्छु, अब त्यस्तो च्यानमा गएँ घाँटी यता लचार पारेर त्यो घर आइपुग्दा हात गोडा नि गलेछ अरे क्या, लात्राक लुत्रुक त्यो रुममा आइपुग्दा लात्राक लुत्रुक हात गोडा नि गलेछ उहाँको। अनि सुत्नुभयो त्यो दिन, सुत्नुभयो होइन। अनि अब लगभग पर्सिपल्ट त ड्युटी जानुपर्ने थियो, त्यहाँबाट त के हो त्यो च्यानपट्टि हेर्ने उहाँको आँटै छैन नि त्यो। जस्तै अब पर्सिपल्ट ड्युटी जानुपर्ने, उहाँलाई चाहिँ त्यो चिन्ताले सताउनु थाल्यो कि अब म ड्युटी कसरी जाने, त्यहाँ कसरी बस्ने। हिजो अस्तिसम्म त उहाँलाई केही फिल भएकै थिएन। जब उहाँ त्यो दिन मार्केटबाट चाहिँ ती कम्पनी गइदिएर त्यहाँमा फट्ट बोस देखेर छिर्नुभयो, त्यो पछि उहाँको सातो खाइसकेको छ है, त्यो सातो खाइसकेको छ। अब भोलिपल्ट पर्सिपल्ट त उहाँ त्यही गेटमा बस्नुपर्छ, त्यही अगाडिको गेटमा बस्नुपर्छ होइन। उहाँलाई त त्यो चिन्ताले सताउनु थाल्यो क्या अब है। मान्छेलाई चाहिँ कस्तो हुन्छ भने अझ चिन्ता भनेको चाहिँ एकदमै ठुलो रोग हो है, रोग हो अरे क्या। जस्तै मानिलिउँ अब झन् चिन्ता लाग्न थाल्यो उहाँलाई, अब ड्युटी जाने टाइम हुन लागिसक्यो, अब सस्पेन्ड पनि सक्यो, अब त पर्सिबाट ड्युटी जोइन गर्नुपर्छ, नजाउँ पैसा हुँदैन, फेरि अर्काको देशमा खानु पऱ्यो, बाँच्नु पऱ्यो, घरमा परिवार पाल्नु पऱ्यो होइन। अनि अब उहाँलाई चाहिँ अब एकदमै लगभग अब डर डर पनि लागिरहेछ, मनमा डर पनि लागिरहेछ, नजाउँ भने पनि भएन भनेर अब डढाइ डढाइ उहाँ चाहिँ ड्युटी जानुभयो है। पर्सिपल्टको दिन जुन पर्सिपल्ट भयो ड्युटी जानुभयो। त्यसपछि चाहिँ अब डर लागेको चाहिँ उता फर्के जति बेर उता नहेर्नु भने आँखा त्यतै मात्रै जान थाल्यो अरे क्या उहाँको चाहिँ, त्यतै मात्रै जाने, डर डर लागे जस्तो। त्यहाँ चाहिँ कस्तो फिल भएर भने त्यो त जुन हाम्रो गाउँतिर हुँदाखेरि त्यो सल्लाह थाहा छ नि हजुरहरूलाई, त्यो सल्लाह सुन्नु हावा आउँदाखेरि आवाज आउँछ नि, त्यस्तो आवाज आउनु थाल्यो अरे क्या। त्यसपछि त उहाँलाई हुनु हुनाएर त्यस्तो आवाज आउनु थाल्यो अरे। अनि उहाँ चाहिँ कस्तो भने हिजो अस्ति नआउने के भयो भनेर, न मेरो कान त्यो भनौँ न कोही बेला कान त्यो केही आवाजहरू सुनेर त्यो बन्द हुन्छ, त्यो न कान पो हो कि भनेर यस्तो कान मिच्नु पऱ्यो, कान नि होइन, सरर आवाज आइरहेछ। लगभग उहाँ त्यति 7 बजी ड्युटी जानुभयो, लगभग 12 बजिसक्यो। लगभग 12 बज्नु बज्न लागेपछि चाहिँ अब त्यो गाडीहरू आयो, गाडी आउँदा चाहिँ अब आँट आउने, त्यहाँ ड्राइभरहरू आउँछ नि त, उहाँलाई आँट पनि आउने, त्यस्तो डर नलाग्ने। अनि गाडीहरूले सामान सामान झारेर गाडी सट्ट गएपछि गेट लाग्यो, तनमन्न भयो। लगभग त्यो गाडी जाँदाखेरि 12:30 जस्तो लगभग भएछ होइन। भएपछि चाहिँ अनि त्यहाँबाट त एक्कासी हुनुनुनुनुनुनु हुनाको आवाज आउँछ अरे क्या। त्यो के त्यो जुन पाखै जुन त्यो च्यान गाडी भनौँ, अब मैले चाहिँ च्यान गाडी भनिरहेको छु, उहाँ त अब के भन्थ्यो होला जुन होइन। अनि हुनुन्न हुनाइरहेछ अरे क्या, हुनाइरहेछ अरे। नहेरौँ म त्यता ध्यानै दिन्न भने पनि ध्यान त्यतै गइरहेछ क्या, दाइको चाहिँ त्यतै गइरहेछ, न केही पो आइहाल्ने हो कि न झ्याम्मै छोपिहाल्ने हो कि भन्ने त्यहाँबाट चाहिँ तरास छ क्या दाइलाई। त्यो पर्सिपल्ट अघिल्लो पल्टको त्यो मार्केट जाँदा त्यति छिरेन, उहाँलाई एकदमै तरास हुन थालेछ। अनि होइन अब यो गेटमा बस्दिनँ म, उता कुनामा गएर एकछिन सुत्छु भए केही नहोला नि, यत्रो गेट छ नि, अब मलेसियातिर विदेशतिर ठुल्ठुलो गेट हुने होला, अनि त्यो यत्रो गेट नाघेर त कहाँ होला र भूतै आयो भने भन्ने भएछ क्या। उहाँको सोच त्यतापट्टि, सोचलाई त्यतापट्टि ढालेर चाहिँ उहाँ अलिकति कुनामा सर्नुभयो। जे होस् अब मनलाई त हो, जसरी पनि मान्छेले चाहिँ आफ्नो मनलाई शान्त बनायो भने चाहिँ शान्त हुन्छ अरे क्या। अनि त्यहाँबाट त्यसो भनेपछि चाहिँ मलाई एकदमै डर त लागिरहेछ, भयो नि उता कुनामा सरेर टक्क सुतिरहनु भएको थियो, मजाले निदाउनु भयो अरे, टक्क निदाउनु पऱ्यो। अनि तर उहाँलाई त गोराङ कुर्सी सुद्धा तानेर ठ्याक्कै गेटमा ल्याएर राखिदियो अरे कि। त्यो उहाँ त्यो गर्र आवाज आउन साथ उहाँ त झसङ्ग बिम्जिनु भयो नि त, बिम्जियो, उहाँ चिच्याउन पनि सकेको छैन, कराउन पनि सकेको छैन, टक्क अरर परेर मूर्ति जस्तै भएको छ, गरङ रङ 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 तानेर ल्याएर त ठ्याक्क गेटमा ल्याएर छोडिदियो अरे आफै क्या। न हावा चलेछ न बतास चलेछ न कोही मान्छे छ, यताउता हेर्दा होइन, टक्क गेटमा ल्याएर छोडिदियो अरे। उहाँको त साथ त उडिगयो नि, केले तान्यो तान्यो त्यो थाहै छैन, अब अर्काको देशमा केले तान्यो थाहै छैन होइन। अनि त्यहाँबाट गरेर गेटमा ल्याएर टक्क गर्ने, अनि यताउता हेरेर डरले मुटु थर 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 काम्या चाहिँ उहाँको मुटु एकदम काम्या छ। उहाँलाई त के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ भइसक्यो है। अब त्यो कुर्सीबाट उठ्न पनि सकेको छैन क्या उहाँ त, त्यो उठ्न पनि सकेको छैन, न कि त्यो बोसलाई फोन गरौँ भने त्यो मोबाइलहरू कता छ त्यो होसै भएन छ क्या। उहाँ त एकछिन के आयो आयो एकदमै आत्तिनु भएछ क्या। जस्तै हामी भूकम्प आउँदाखेरि आत्तिन्छौँ नि, झन् केही थाहा हुँदैन, बडङ कुदेर जसरी हुन्छ खाली ठाउँमा मात्रै पुग्छौँ नि। उहाँलाई चाहिँ त्यस्तो भएछ, तर पनि उहाँ चाहिँ उठ्न नउठ्न सक्ने न केही गर्न सक्ने त्यस्तो भएछ क्या। उहाँलाई त्यो एकदमै अत्यास लागेछ। अत्यास लागेपछि अब के गर्ने त भनेपछि अनि त्यसपछि चाहिँ त्यो गेटमा ल्याएर त राख्यो। राखिसकेपछि त के हो नि त्यो बाहिर ढोकातिर यस्तो आँखा पुगेर ढोकातिर चाहिँ केही एकदम केही दृश्य छ, यहाँनिर केही दृश्य छ, त्यो गेटमै त्यो उसलाई चाहिँ केही सुनिरहेको जस्तो आवाज भएर त्यो गेटमा चलाएको छ, कुटुक कुटुक गेट गर्छ अरे होइन, अनि उ गर्छ अरे। अनि त्यहाँबाट अब नडराइकन गएर न कोही आयो कि त भनेर त्यो के गेटको त्यो खोल्ने गेट खोल्ने गरेर यसो ट्र्याक्क खोल्यो अरे। एकदम त्यहाँ त्यो केटा मान्छेको पनि जस्तै भन्नु न, हाम्रो केटा मान्छेको नि एकदम धोत्रो स्वर हुन्छ नि, एकदम धोत्रो स्वरले क्या केटै मान्छेको जस्तो स्वर आवाज आएर आउँछ, एकदम धोत्रोवाला क्या। अलि जुन आवाज ठोकिन्छ नि, जुन हामीले फिल्मतिर हेर्छौँ नि त्यो भूतहरू करायो भने आवाज कस्तो ठोकिएर कस्तो अर्कै आवाज हुन्छ, त्यस्तै आवाजले चाहिँ मकान सुडा आभाङ मकान सुडा भनेर क्या, त्यो जुन मलेसियन भाषामा क्या, जस्तै आभाङ मकान सुडा एकहोरो आवाजमा क्या, उहाँ त तर्सिनु भएछ क्या। अनि त्यो जुन मकान सुडा भनेर चाहिँ अब त्यत्रो वर्ष पछि उहाँले त भाषा बुझ्ने, अनि मकान सुडा भनेर चाहिँ खाना खाइस् तैँले, दाइ तैँले खाना खायौ भने अरे क्या, जस्तै दाइ तैँले खाना खायौ भने अरे। अनि त्यहाँबाट होइन कोही छ कि बाहिर जस्तो फिल भयो अरे। फेरि उहाँलाई आवाजदेखि चाहिँ उहाँ पहिला नि गाउँतिर त उहाँले त त्यस्तो त्यो भूत प्रेतहरू त भेटिरहेको, अब ऊ गरिरहेको नि त, त्यही भएर चाहिँ उहाँलाई भेटिरहेको भएर चाहिँ अनि के भएछ भने उहाँलाई न होइन यो आवाज त मान्छेको होइन, मान्छे भएपछि दोहोरो बोलाउँछ, जस्तै मकान सुडा आवाङ मात्रै भन्छ अरे क्या। जस्तै मान्छे भयो भने चाहिँ कसरी भन्छ अरे, मकान सुडा आवाङ ए आवाङ गर्छ अरे क्या। मान्छेले चाहिँ त्यसरी डबल बोलाउँछ, ट्युलले चाहिँ एकोहोरो मात्र बोलाउँछ अरे क्या, आवाङ मकान सुडा मात्र भन्छ अरे क्या, एकोहोरो बोलाउँछ अरे। अनि फेरि निकै बेरपछि बोलाउँछ अरे क्या, त्यसरी भन्छ अरे। नबोलाउँ, अब पहिला बाबुबाजेले भनिरहनु त कसैले त्यो एकोहोरो स्वरले बोलायो भने नबोल्नु है, बोल्यो भने उसले बोली खिचिदिन्छ, त्यसपछि हामी बोल्न सक्दैनौँ, त्यसपछि हामी झन् अत्यासमा पर्छौँ, तरासमा पर्छौँ भन्नु अब गाउँतिर बाजेहरूले भनेर उहाँले त्यो ठ्याक्कै दिमागमा आएछ, बोल्नु भएन चाहिँ, बोल्नु भएन त तरासले। अनि त्यो कुर्सी तानेर फेरि त्यो कुनामा गएर बस्नुभएछ क्या, बस्नुभएछ, आँखा त्यतै गइरहेछ, त्यो के के न हुना जस्तो के के नआएको जस्तो महसुस भइरहेछ। उहाँ राति ठक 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 काम्दै त्यस्तो गर्मी ठाउँमा उहाँलाई जाडो भए जस्तो काम छुट्याएछ क्या, काम्दै त्यो रात चाहिँ उहाँले बिताउनु भएछ, जसो तसो त्यो रात बिताउनु भएछ। भोलिपल्ट जब उज्यालो भयो बल्ल सास आयो उहाँको है, सास आएछ। आइसकेपछि चाहिँ उहाँलाई चाहिँ कस्तो भयो अरे भने कति बेर कम्पनीमा एकजना मान्छे छिर्लाएर मेरो सास आउला जस्तो भइरहेको थियो कि रातभरि है भन्नुको। अब कस्तो हुन्छ होला तपाईँहरू उहाँको ठाउँमा बसेर हेर्नुहोस् त, आमामामा त्यो के भयो होला, त्यो कुर्सी घिसार्दा त्यो उ गर्दा होइन। अनि त्यो भएछ। भइसकेपछि चाहिँ अनि अब भोलिपल्ट ड्युटी जानु पऱ्यो, फेरि बोसहरूलाई त यस्तो कुरा भन्यो भने त पत्याउँदैन फेरि अर्काको देशमा होइन। नपत्याउने भएपछि चाहिँ अब के हुन्छ भने अनि अब भोलिपल्ट पनि ड्युटी जानु पऱ्यो, रुममा नि अब साथीहरूलाई पनि कोही भने काथर भन्ने भनिहाल्छ। त्यो भएपछि अब रुममा के सेयर गर्नु, सेयर गरेर पनि साथीहरू जानु मिलेन, साथीहरूको ड्युटीमा जानु पऱ्यो, बरु भन्दाखेरि के सेयर गर्नु भन्ने जस्तो सोच्नु भएछ, सेयर गर्नु भएन कसैलाई पनि सेयर गर्नु भएन। अनि अब भोलिपल्ट पनि 7 बज्यो लगभग, दिउँसो आयो उहाँ सुत्नुभयो, सुतेपछि नि 7 बज्यो। अनि 7 बजी जुरुक्क उठेर अब ड्युटी जानु पऱ्यो भन्दाखेरि चाहिँ मलाई कस्तो भयो भने जिउहरू एकदम गह्रौँ भएको जस्तो है, त्यो हाम्रो गाउँतिर पनि भूत प्रेत पेसियो भने त्यस्तै जिउहरू गह्रौँ हुने, टाउको थिचिया जस्तो हुने त्यस्तो हुन्छ क्या। मैले पनि भोगेको छु त्यो कुरा चाहिँ, त्यो भूत प्रेत छैन होइन, हुन्छ नै, लाग्छ पनि है। अब अनि के भएछ भने दाइलाई पनि जिउहरू गह्रौँ हुने, टाउकोहरू थिच्या जस्तो, पुरै ड्युटी नजाउँ भने जस्तो अल्छी टाइपको भएछ क्या, अल्छी टाइपको। अब उहाँलाई त्यो कामै गर्न मन नलागे जस्तो, त्यस्तै बेचैन क्या, आफ्नो मन नै थिरमा नभए जस्तो बेचैन अवस्थामा चाहिँ उहाँलाई त्यस्तो लाग्यो अरे होइन। त्यस्तो लागिसकेपछि चाहिँ के भयो भने अनि अब ड्युटी त जानु पऱ्यो, आएन भने त फेरि लातले हानेर लान्छ फेरि विदेशतिर चाहिँ त्यस्तो है, मैले पनि भोगेको छु विदेशको पीडा चाहिँ। अनि के अरे भने अब ड्युटी गएन भने, एक दिन गएन भने पुरै रुममा आउने, अनि त्यहाँबाट पुरै कराएर त्यहाँको शब्दमा हाम्रो नेपाली छाडा शब्दहरू बोल्छ बोल्न चाहिँ, तर कस्तो हुन्छ भने त्यहाँको भाषामा बोल्छ क्या, त्यहाँको भाषामा बोल्छ, पछि थाहा पाउने हामीले चाहिँ त्यो यो भने यो रहेछ भनेर बोलेर लात्ताले हान्दै लान्छ फेरि। खाडी मुलुक भने त्यस्तो डेन्जर छ है, यहाँ देख्नलाई सजिलो छ, साथीभाइले पैसा कमाइरहेछ, साथीभाइ स्ट्यान्डर्ड कपडा लगाइरहेछ, त्यो होइन। जस्तै उहाँहरू नेपालबाट गएर अलिकति चेन्ज त अब हावापानी चेन्ज हुन्छ, त्यो मौसमले उहाँको लुक्सहरू त्यो हरेक त चेन्ज हुन्छ नि त। जस्तै उहाँहरू राम्रो भएको होइन क्या, त्यो भनेको उहाँ राम्रो भएको, उहाँले सुख पाइरहेको होइन कि। जस्तै मानिलिउँ के भएको भने हावापानी चेन्ज भएर वातावरण चेन्ज भएर हामीले चेन्ज देखेका मात्रै हो क्या हाम्रो दाजुभाइलाई। उहाँ कति दुःख छ कति ऊ छ भन्ने चाहिँ हामीलाई मैले पनि भोगेको छु र हाम्रो नेपाली हरेक दाजुभाइले चाहिँ उहाँ विदेशमा भोगिरहनु भएको छ होइन। त्यही भएर चाहिँ मलाई के लाग्छ भने अनि उहाँ अब ड्युटी जानु पऱ्यो, अब त्यही भएर पनि डढाइ डढाइ पनि भए पनि जानै पऱ्यो। अनि जानुभएछ, त्यो दिन पनि जानुभएछ। जानु भइसकेपछि चाहिँ त्यो दिन नै अब डर त लागिरहेछ, अब ड्युटी बस्यो राति 12 बजीसम्म त त्यही गाडीहरू आऊ जाऊ त्यस्तो त्यो फिल भएन। अब ल 12 बजेपछि उहाँको मुटुले ढ्याङ्ग्रो ठोकिसकेको छ, सुरुमै ढ्याङ्ग्रो ठोकिसकेको छ होइन, ठोकिसकेको छ। त्यसपछि चाहिँ उहाँलाई के भयो भने अनि बस्यो, गेटमा बस्यो, आज त कुनैमा बसेर नि उहाँलाई निदाउन मन लागेको छैन क्या, निदायो भने त तानिहाल्छ भन्ने टाइपको भयो, डर पनि भयो। ओहो म निदाउनु हुँदैन, निदायो भने चाहिँ मलाई यो तान्छ भने जस्तो भएछ होइन। अनि भइसकेपछि चाहिँ अनि टक्क उहाँ कुर्सी तानेर बसिरहनु भएको थियो। त्यो एक्कासी भनौँ न त्यो माथि त्यो जुन मान्छेहरू गाड्ने डिलमा माथि त लस्करै क्या, लस्करै त्यो पुरै हातमा आगो त्यो राँको हुन्छ नि, राँको हाम्रो गाउँतिर राँको बाल्छ नि, त्यस्तो गरेर सर्र क्या प्याट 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 एक एउटा गरेर सर्र त्यो डिल्लैभरि भरियो अरे क्या त्यो राँको बोकेर। त्यो जुन हामीले गाउँतिर त्यो कहीँ बाटो अब राति हिँड्नु पऱ्यो भने पहिला पहिला, अहिले त अब लाइट टर्चहरूको जमाना आइसक्यो, पहिला पहिला चाहिँ हामीले गाउँतिर जुन म बच्चा हुँदा नि भोगेँ मैले त्यो राँको बाल्ने चाहिँ, जुन मकैको ढोँडबाट बालिन्थ्यो, निगालाको उहरू सिट्टाबाट बालिन्थ्यो, फलेक चिरेर बालिन्थ्यो होइन। राति हिँड्दा चाहिँ त्यसरी बालिन्थ्यो, भूत प्रेतले पनि अट्याक गर्दैन अरे, त्यसो गर्दा चाहिँ होइन अट्याक गर्दैन अरे भनेर चाहिँ मान्छेले प्रायः राँकै बालेर हिँड्थ्यो। अनि सर्र डिलमा आएर बस्यो अरे है, उहाँले अनुहार देखाएको छैन, शरीर सेतो सेतो छ अरे होइन, अनि सबैको क्या फेरि एकै नासको छ अरे, टक टक एउटै लेभलमा मिर्र परेर आगो ल्याएर बस्यो अरे। अनि एकछिन हेरिरह्यो उहाँ एकोहोरो भएर क्या हेरिरहेछ है, दाइले चाहिँ एकदम हेरिरहेछ, उहाँ त्यो राँकोहरूलाई हेरिरहेछ होइन। अनि एक मनले डर पनि लागेको छ अरे, एक मन चाहिँ के भयो भने आज कोही मान्छे मरेछ क्या अरे, अनि यो मलेसियनहरूको यो थिति होला, यस्तो गर्नु चाहिँ थिति होला भन्ने लागेछ क्या। दाइलाई चाहिँ त्यस्तो लागेछ। लागिसकेपछि हल्का मन डराउन पनि छोडेको छ, डराइ पनि रहेछ क्या, उहाँको दोधार मन भइरहेछ क्या, दुइटा मन भइरहेछ तपाईँको, अब मन डराइ पनि रहेछ, अब डराउन पनि छोडिरहेछ क्या, दोधार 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 मन भइरहेछ होइन। अनि त्यसपछि के गरौँ के गरौँ के गरौँ के गरौँ भयो दाइलाई होइन। दाइलाई के गरौँ के गरौँ भएपछि चाहिँ अब एकदमै होइन त्यस पनि लाग्यो अब के गर्ने, अब त्यस्तो राँको आएर बसेछ। अनि नभन्दै दाइ उठेर त्यो उहाँले चाहिँ त्यो सिटी दिएको हुन्थ्यो नि त, सर तिनचोटि सिटी बजाएर दाइले, सिटी बजाएपछि sir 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 क्या त्यो टक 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 त्यो मुर्र गरेर हट्यो अरे क्या, आफै ब्याग हट्यो अरे। जस्ट मलाई उहाँ दाइको त्यो पढ्दा उहाँले जुन वाट्सएपमा पठाउनु भएको थियो नि हामीलाई त्यो उहाँको कथा लेखेर, त्यो पढ्दा चाहिँ के फिल भयो भने हाम्रो गाउँतिर पनि राँके भूत हिँड्छ नि सर है, तपाईँहरूलाई थाहा छ कि छैन होइन, राँके भूतहरू चाहिँ हिँड्छ क्या त्यसरी राति सर राँको बालेर हिँड्ने त्यस्तो हुन्छ हाम्रो गाउँतिर। मैले देखेको छु, जस्तो मैले त टाढाबाट अनुभव गरेको छु क्या, महसुस टाढाबाट महसुस गरेको छु त्यो राँके भूत हाम्रै गाउँमा पनि एकदम हाम्रो नि त्यो तामाङहरूको च्यान गाडी थियो, त्यसमा चाहिँ हिँड्थ्यो क्या, त्यसरी हिँड्थ्यो। र मलाई चाहिँ उहाँको त्यो पढ्दा पढ्दा त्यो फिल भयो, तर उहाँले खुलाउनु चाहिँ भएको छैन, किनभने त्यो यो राँके भूत हो, राँके भूत देखेँ मैले भनेर खुलाउनु भएको छैन होइन। मलाई चाहिँ त्यो फिल भयो र मैले फिल भएको कुरा चाहिँ हजुरहरूसँग सेयर गरेँ। अनि त्यो हट्यो अरे होइन। हटिसकेपछि चाहिँ अनि त्यो उहाँलाई दाइले चाहिँ के भ्रममा छ भने त्यो ऊ नै छ होइन। अनि त्यहाँबाट त्यो चाहिँ केही मरेछ क्या अरे, यिनीहरूको थिति होला भन्ने जस्तो फिल नै भयो। त्यहाँ चाहिँ अलिकति डर हल्का गरेर अनि यसो टेबलमा चाहिँ यसो गरेर ढल्किन्छ अब एकैछिन भनेर ढल्किनु भएको थियो अरे। त्यो माथि च्यान घारीभित्रैबाट क्या एकदम ठुलो स्वरमा बोलाएर क्या आवाङ भनेर यस्तो लामो लेरको तानेर क्या त होइन, त्यो कोही आत्तिरहेछ, कोही त्यहाँनिर झुन्डिन लागिरहेछ, तर कसैले पिटिरहेछ, अब मलाई बचाऊ भने जसरी तपाईँको आवाङ भनेर क्या, त्यहाँको भाषामा चाहिँ आवाङ भनेको चाहिँ दाइ है, आवाङ भनेको दाइ रहेछ होइन। अनि त्यहाँबाट त्यसो भनेपछि चाहिँ अनि झल्याङ्ग बिम्जिन भयो क्या त्यो, अब उहाँले त बुझ्ने नि त भाषा होइन। अनि झल्यास बिम्जिन भयो अरे, फेरि बिम्जेर यताउता हेऱ्यो, एकैछिन बस्यो, 5-10 मिनट बस्यो, बोलाउँदैन अरे होइन, बोलाउँदैन अरे। त्यसपछि फेरि यसो ढल्किनु भएको थियो। अनि त्यो पछाडि त्यो नजिकै आएर कानमै आएर सिनिला भनेर क्या, त्यो उहाँको कानमा आएर त्यहाँको भाषामा सिनिला भनेर क्या, जस्तै अब उहाँलाई त्यो भनिसकेपछि कस्तो महसुस भएछ भने यता आइज भनेको क्या, जस्तै सिनिला भनेको चाहिँ यता आइज त भन्नु खोजेको क्या, यता आइज भनेर क्या उहाँलाई। अनि झल्यास भनेर यसो हेर्छु, उहाँलाई चाहिँ के लागेर नि मैले सपना पो देखिन्छु जस्तो लागेर क्या, कोही छैन, चनमन्न छ, कानमै आएर त्यसरी बोलाइरहेछ, कसले बोलाइरहेछ भनेर एकदमै डर लाग्यो है उहाँलाई, एकदमै डर लाग्यो। त्यसपछि उहाँ एकदम आत्तिनु भयो होइन। आत्तिनु भएपछि के गर्नु गर्नु, कता जानु, के गर्नु भयो होइन। अब उहाँकै भाषाबाट बोलाउँछ क्या भूतले पनि। अब उहाँलाई त्यो भूत हो भन्ने थाहा भइसक्यो होइन। उहाँकै भाषाबाट बोलाउनु थालेपछि त एकदम आत्तिनु भयो नि त। अब नबुझ्ने थियो भने त केही डर लाग्दैन थियो होला, उहाँले त बुझ्ने। अनि एकहोरो आवाजमा फेरि लामो स्वरमा बोलाएपछि एकदम आत्तियो होइन। अनि त्यसपछि उहाँ एकैछिन जागराम जस्तो लगभग आधी घन्टा जति चाहिँ उहाँ जागराम बस्नुभएछ क्या। जागराम अब म केही गर्दिनँ, अब ऊ गर्दिनँ भनेर क्या, सुत्दै सुत्दिनँ, जेसुकै आएर खाएन हो सुत्दै सुत्दिनँ भनेर जागराम बस्नुभएछ। अब कतिन्जेल जागराम बस्ने त होइन। अब रात परेछ, राति परेछ, अब निन्द्रा झपझप अघिल्लो दिन त्यो सुत्ने बानी के त्यहाँ अब ठ्याक्क टाइम भएपछि त निन्द्रा झ्याप्प छोपिहाल्छ नि। निन्द्रा भन्ने चिज एकदम डेन्जर हो होइन। निन्द्रा र भोक मान्छेले खप्न सक्दैन रे भन्ने कुरा सुनिरहनु भएको होला, तर त्यस्तै हो, निन्द्रा र भोक चाहिँ कहिले पनि मान्छेले खप्न सक्दैन, किनभने त्यो हाम्रो शरीरको लागि चाहिँ नभई नहुने चिज हो त्यो। हामीले भोक लागेपछि खानु नै पर्छ र निन्द्रा लागेपछि सुत्नु नै पर्छ। जस्तै भनौँ अब हामी कहीँ गरेर कोहीसँग घुर्की देखाएर हिँड्यौँ, हाम्रो अवस्था राम्रो छैन, जस्तै हामी आफूमा बाँच्न सक्ने सक्षम छैनौँ र हामी कोही घुर्की लगाएर हिँड्यौँ भने चाहिँ हिँड्छौँ एकछिन, हामीलाई रिस उठ्छ, हामी मान्छे हो, रिस उठ्छ, एकैछिन रिस उठ्छ, हामी हिँड्छौँ, तर पनि एटलिस्ट निन्द्रा र भोक त लाग्छ नि हामीलाई 4 घन्टापछि क्या, कहाँ जाने त्यसपछि हामी कहाँ जाने? हामी सक्षम छैनौँ, मसँग खान पैसा छैन र मसँग सुत्न ठाउँ छैन, एटलिस्ट निन्द्रा र भोकले त त्यो भन्दैन नि त, तँसँग छैन, तँसँग पैसा छैन, तँलाई म भोक लाग्दिनँ भन्दैन नि, लाग्छ नि हामीलाई भोक त, र निन्द्रा पनि लाग्छ नि, तँसँग सुत्ने ठाउँ छैन भनेर निन्द्रा नलाग्ने होइन नि, लाग्छ नि। र त्यो चाहिँ हामीले खप्न सक्दैनौँ रे अब हामीले त्यो चाहिँ खप्न सक्दैनौँ रे होइन, किनभने मान्छेलाई चाहिँ त्यो नभई नहुने चिज हो। र हामीले रिस देखाउँदा, घुर्की देखाउँदा पनि आफू कुन लेभलमा छौँ, आफूले कति गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर नै आफ्नो गार्जेनहरूलाई, आफ्नो आफन्तलाई घुर्की रिस देखाउँदा चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब मैले जे बुझेँ मैले हजुरहरूसँग सेयर गर्दैछु होइन। र त्यो दाइ चाहिँ अब लगभग त्यो कति बजेतिर भने जस्तै 2 2:30 भएको थियो होला, उहाँ चाहिँ निदाउनु भएछ, निदाउनु भएछ होइन। त्यो निदाउनु भयो, निदाइसकेपछि चाहिँ उहाँलाई केही थाहा छैन क्या, केही थाहा छैन। बिहान टक्क उहाँ निदाइरहनु भएको छ, उहाँलाई केही थाहा छैन होइन। अनि ठ्याक्क बिउजिँदाखेरि त होइन उहाँ त त्यो च्यान गाडीमा क्या, कुर्सी नै शुद्ध क्या, उहाँ त्यो च्यानै च्यान भएको बिचमा छ अरे क्या उहाँ त ठक्क बिउजिँदाखेरि। ओहो के भयो होला भन्नु ल, त्यति बेर के भयो होला उहाँ दाइलाई भन्नु न, पुरै कि त्यो खलखल पसिनाले त्यो ठ्याक्कै देख्न साथै च्यान घारीको वरिपरि देख्न बिहान उज्यालो भइसकेको छ, च्यानै च्यान देख्न बित्तिकै उहाँ त्यो पसिनाले उहाँ नुहाउँदा त हामीलाई पानीले के भिज्छ र, त्यस्तो भएर क्या उहाँलाई पसिनै पसिना, जिउभरि पसिनै पसिना आएर खलखल डर लाएर होइन पुरै अत्तेसेर काम्दै चाहिँ त्यो कुर्सी सुर्सी त्यहीँ छोडेर उहाँ काम्दै आत्तिँदै उठ्दै अफिसको गेटभित्र छिरेर भल्लक्कै सलक्कै लड्नु भयो अरे क्या। उहाँ त्यो लड्नुभयो, लडेर नि उहाँलाई कुनै होसै छैन क्या, लड्नुभयो होसै छैन। अनि त्यो पुरै के त्यस्तो भूतले पनि होइन के भूत हो कस्तो भूत हो के भन्ने थाहा छैन होइन। जब सेक्युरिटी गरेको है, जुन दिन एक दिन उहाँ त्यो जेबी मार्केट घुम्न गएर उहाँ गएर चाहिँ त्यति गल्ती च्यानभित्र छिर्नु उहाँको गल्ती भयो, त्योभन्दा अगाडिसम्म उहाँलाई केही गरेको थिएन होइन। त्यो दिनभर चाहिँ उहाँको शरीरमा पेसिएर आएर उहाँलाई के मन पऱ्यो अथवा के गर्यो त्यो भएपछि उहाँ आएर त्यो कम्पनीमा त्यो एकदमै उहाँ लगेर सलक्कै झरेर ढलेपछि त्यहाँ कम्पनीमा हल्ला भएछ। त्यसपछि उहाँलाई हस्पिटल लगेर अनि कतिवटा सलाइन पानीहरू चढाएपछि के गरेपछि चाहिँ अनि अलिकति नर्मल त्यो दिन चाहिँ नर्मल हुनुभयो। नभए त उहाँ चाहिँ अनि एकदमै सुक्दै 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 जानुभयो अरे क्या, एकदम सुक्दै जाने, एकदम चिन्ता लाग्ने, त्यो कम्पनीको नामले कि डराउन थाल्ने क्या, यत्रो यत्रो आँखाले हेर्ने, डराउनु थाल्ने। उहाँलाई त केही लाग्यो क्या, अब चाहिँ लाग्यो होइन। लागिसकेपछि अब केही उपाय छैन, उहाँलाई कसरी बचाउने। उहाँ कम्पनीले मलेसियातिर चाहिँ लग्ने भनेको हस्पिटल नै हो। हस्पिटलमा चाहिँ के रोग केही देखाएको छैन क्या, दाइलाई रोग केही देखाएन अरे होइन। नदेखाइसकेपछि झन् तनाव भयो, साथीहरूलाई तनाव भयो नि त। अब दाइलाई भन्दा नि साथीहरूलाई तनाव भयो। अब कस्तो हुन्छ भने विदेशमा गएपछि चाहिँ एउटा नेपालीले एउटा नेपालीलाई एकदमै हेल्प गर्छ है, एकदम आफ्नै दाजुभाइ जस्तो गर्छ। हामी जति नै नेपालमा झै झगडाहरू गर्छौँ, उ गर्छौँ, तँ र म गर्छौँ, तर विदेशमा गर्दैनन्, दाजुभाइले गर्दैन। उहाँ रोल्पाको होस्, उहाँ रुकुमको होस्, उहाँ तराईको होस्, उहाँ पहाडको होस्, उहाँ सिन्धुपाल्चोकको होस्, उहाँ रामेछापको होस्, दोलखा, जुनसुकै ठाउँको होस्, नुवाकोट, जुनसुकै ठाउँको होस् कि दाजुभाइ एउटै दाजुभाइ जस्तो गर्नुहुन्छ क्या। बिहेभ चाहिँ यस्तो गर्नुहुन्छ कि त्यति चाहिँ एकदम हाम्रो नेपाली दाजुभाइले त्यति चाहिँ बुझ्नुहुन्छ जब विदेश पुगेपछि। यहाँ नेपालमा हुँदा त तत्र ममा हाँगडा मुङ्डी गर्छन् नि त, जस्तै त्यो विदेशमा हुँदा चाहिँ त्यो गर्नुहुन्न। त्यति चाहिँ मलाई एकदमै मनपर्छ हाम्रो नेपाली दाजुभाइको होइन। तर हाम्रो चेलीहरू चाहिँ विदेशमा गएर अब चेलीहरू चाहिँ अलिकति बोल्नु, नेपालीसँग बोल्नु अलिकति चाहँदैनन् रे, के भन्ने हल्ला पनि सुनिएको छ होइन। तर त्यो त मलाई नि थाहा छैन, एक्ज्याक्ट थाहा छैन। त्यस्तो नगर्नु होला, हाम्रो चेलीबेटी दिदीबहिनीलाई पनि नगर्नु होला, आफ्नो दाजुभाइ जस्तो मान्नु होला, गर्नु होला। र अनि उहाँलाई चाहिँ त्यो अब एकदमै डराउने, अब कोही साथीहरू बोल्यो भने यत्रो यत्रो आँखाले हेर्ने, उ गर्ने पुरै क्या, उहाँको स्वरूपै भूतको जस्तो, मुन्टोहरू यस्तो बटार्ने है, त्यो रुममा त त्यस्तो गर्नु थाल्नु पऱ्यो क्या, ठक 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 काम्ने, अनि उहाँकै भाषामा बोल्ने रे क्या उहाँ त। त्यो जुन कामेर केही चढ्या जस्तो, त्यो जुन हाम्रो नेपालतिर चाहिँ त्यो वायु चढ्या जस्तो यस्तो काम्छ नि, त्यो जुन केही चिन्ता गर्दा टट टट कामे जस्तो, उहाँ चाहिँ उहाँकै भाषामा बडबराउने काम्ने। अब फेरि यहाँ नेपाली दाजुभाइ कतिले त भाषा बुझ्दैन, के भन्यो भने लाटो बोले जस्तो भयो होला कि उहाँलाई। अनि त्यहाँबाट बुझ्ने। अनि त्यहाँनिर लगभग हाम्रो त्यो उहाँ दाइ बस्ने रुमभन्दा चाहिँ अलिकति पर चाहिँ हाम्रो एउटा तामाङ दाइ, जुन अलिकति जान्ने तन्त्र मन्त्र फुकफाक गर्ने दाइ हुनुहुन्थ्यो अरे कि रहेछ भनौँ न। त्यहाँ त अब हल्ला भयो नि त, यो फलानुलाई यस्तो भयो भनेपछि त अब मलेसिया विदेशको ठाउँमा साथीले एउटा साथीले एउटालाई भन्छ, एउटाले एउटालाई भन्छ, यस्तो त्यो हल्ला भयो। त्यसपछि त अब खोज खबर हुन थाल्छ नि त, अनि हल्ला भयो। त्यसपछि चाहिँ उहाँ दाइ आएर त्यो गरेर उहाँलाई चाहिँ त्यो वायु नभन्दा वायु नै चढेछ क्या, त्यो जुन च्यानमा कसको थियो, अब कसको थियो होइन, त्यो नै उहाँको शरीरमा चाहिँ आइसकेछ क्या, त्यो चढिसकेछ। अनि त्यो भएर चाहिँ उहाँले लगभग 7-8 दिन लगाएर चाहिँ फुकफाक गर्नु पऱ्यो, यान त्यान गर्नु पऱ्यो। अनि उहाँ दाइलाई निको पार्नु ल कम्प्लिट राम्रोसँग त निको भएन। अनि त्यसपछि कम्पनीले पनि उहाँले काम गर्नु नसक्ने भएर चाहिँ दाइलाई फिर्ता पठाइदिनु भयो क्या, नेपाल पठाइदिनु भयो। अहिले नेपालमा आएर चाहिँ अब सब अब यहाँतिर त अलि जान्ने झाँक्री लाउँछौँ। अझ अहिले दाइ तन्दुरुस्त हुनुहुन्छ, ठिक हुनुहुन्छ होइन। नेपाल आउनु भयो हालसालै त्यो गर्नुभयो। अनि त्यसपछि चाहिँ अब लगभग नेपाल आएको नि उहाँ भनौँ न 2-3 हप्ता भयो हामीलाई उहाँले चाहिँ त्यो उहाँ मलेसियामा हुँदा पठाइदिइसक्नु भएको थियो क्या यो घटना चाहिँ। हामीले अब अरू अरू घटना भन्दा चाहिँ हजुरहरूलाई यो घटना ल्याउन चाहिँ अलिकति ढिला सुस्ती पनि भयो। अहिले चाहिँ उहाँ दाइ नेपाल पनि आइसक्नु भएको छ, उहाँले पनि सुन्नुहुन्छ, सुन्नु होला दाइ, हजुरको घटना हामीले केही अलिअलि कमजोरी साथ भन्यौँ होला, के गऱ्यौँ होला, त्यसको लागि हामी क्षमा माग्छौँ। सकेसम्म हामीले तपाईँको जे जसरी घटेको छ, जसरी तपाईँ डराउनु भएको छ, हामीले त्यसरी नै भन्ने कोसिस गरेका छौँ। यस्तै यस्तै घटना तपाईँहरूसँग पनि छ, रियल अर्ग्यानिक घटनाहरू छ भने तपाईँहरू पनि उपस्थित भएर हाम्रो यो मनको कथामा प्रस्तुत गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू उपस्थित हुन सक्नु भएन, टाढा हुनुहुन्छ भने पनि हामीलाई कमेन्ट मार्फत अथवा हामी डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छौँ वाट्सएपको, अनि हामीले नम्बर दिएका छौँ, त्यसमा चाहिँ तपाईँले म्यासेजमा हामीलाई लेखेर हजुरले टेक्स्ट गरेर यो है घटना मेरो यस्तो यस्तो भएको थियो भनेर पठाउन पनि सक्नुहुन्छ। र हजुरहरूलाई कस्तो लाग्यो मैले हजुरहरूमा चाहिँ प्रस्तुत गर्दै गर्दाखेरि मलाई पनि उहाँको घटनाले एकदमै मन छोएको थियो र एकदमै डर पनि लागिरहेको थियो। मैले प्रस्तुत गर्दा पनि कसरी बस्नुभयो होला त्यत्रो च्यान गाडीको अगाडि कम्पनीमा काम गरेर कसरी बस्नु होला, कति दुःख छ अर्काको देशमा है। साथीभाइ हाम्रो नेपाली दाजुभाइलाई म त्यही भन्न चाहन्छु, सकेसम्म नेपालमै केही गरौँ भनौँ भने पनि नेपालमा त्यस्तो खास हाम्रो अलिकति सरकारकै कमजोरी छ, त्यसै कारणले अब नेपाल पनि केही गर्न सकिँदैन। र यो मनको कथा सुनेर बस्नुभएका सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूमाझ आजको लागि बिदा हुन चाहन्छु। हस्त, गुड नाइट।